एक दिन नारद सत्यलोक पुगी गया लोकको गरो हित भनी, ब्रह्मा ताहि दिया पर्या चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आहुला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका नीच कामतीमा गई। साँचो बात गरेन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् त निन्दा पनि। कोही छन् त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा देहैलाई त आत्मा जानिरहनन्, नास्तिक पशु झै तहा। कामका चाकर झै भएर रहनन्, स्त्रीलाई देउता सरी मान्नन्, पितृ र मातृलाई पुजी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढुन्ता पनि धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौला भनी। जाति धर्म रहैन क्षेत्रीहरूमा, जो छन् यी नीचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा को द्रोह ठुलो गरी, यस्ता दुष्ट कसोरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधु उपाय भनी, आएको छु दया निधान कसरी तर्नन् सहजै पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाइ बक्सनु हवस् क्यारे जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गरायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो, मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणैले सरी, अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृत सरी। शम्भुदेखि सुनेर तत्व सब यो गान पार्वती गर्दछिन्, रामको नाम पारी जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान गर्दछन् ती त संसार पार तर्दछन्, कालैको पनि पाप हुँदैन भय सब तिनका रामायण कन गाउन्या पुरुषको आज्ञा त इन्द्रै पनि मान्छन्, श्री रघुनाथका प्रियै हुन्, मान्य यिनै हुन् भनी। रोज रोज यस पाठ गरेर जनले सत्कर्म गर्छन् जति, कोटि गुण फल बढ्ती मिल्छ सबको, घट्दैन तिनका रति। यसमा राम हृदय छ पाप हरिण्या कोही